जनसंवाद मिडियाको तर्फबाट यहाँहरू सबैमा हार्दिक अभिवादन। सत्य, निष्पक्ष र जनचासोका विषयमा केन्द्रित रही हामी तपाईहरू समक्ष समसामयिक राजनीतिक तथा सामाजिक विषयवस्तुहरू प्रस्तुत गर्ने प्रयास गर्दै आएका छौँ। आजको यस विशेष प्रस्तुतिमा हामी नेपालका पछिल्ला राजनीतिक घटनाक्रम, स्थायित्वका चुनौतीहरू र देशको समृद्धि यात्राका सम्भावनाहरूबारे चर्चा गर्नेछौँ। जनसंवाद मिडियाले तथ्यमा आधारित विश्लेषण मार्फत समाजमा सकारात्मक संवाद र स्वस्थ बहसलाई प्रोत्साहन गर्ने प्रयास गरिरहेको छ। अब बिना कुनै पूर्वाग्रह नेपालका वर्तमान यथार्थहरूलाई बुझ्ने प्रयास गरौँ। नेपालको राजनीतिक परिदृश्य लामो समयदेखि अस्थिरताको यात्रामा छ। लोकतान्त्रिक प्रणालीले जनतालाई अधिकार सम्पन्न बनाएको भए पनि व्यावहारिक रूपमा सुशासन र स्थायित्वको अभाव झल्किरहेको छ। पटक पटक सरकार परिवर्तन, गठबन्धनको अस्थिरता र सत्तामुखी खेलले आम जनतामा निराशा छाएको देखिन्छ। जनप्रतिनिधिहरूको भूमिकालाई लिएर प्रश्न उठिरहेको छ, किनकि नीतिहरू जनताको हितमा भन्दा पनि पार्टीगत स्वार्थमा केन्द्रित रहेको देखिन्छ। नेपालमा आर्थिक प्रगति र विकासका सम्भावनाहरू प्रशस्त भए पनि तिनको समुचित उपयोग हुन सकेको छैन। जलविद्युत, पर्यटन, कृषि र औद्योगिक क्षेत्रलाई व्यवस्थित रूपमा अगाडि बढाउने प्रयास कमजोर देखिन्छ। लगानी मैत्री वातावरण निर्माण, प्रविधिको सदुपयोग र दीर्घकालीन नीतिहरू लागू नगरेसम्म आर्थिक स्थायित्वको लक्ष्य पूरा हुन गाह्रो देखिन्छ। बेरोजगारी र आर्थिक अस्थिरताका कारण युवा शक्ति विदेश पलायन भइरहेको छ, जसले दीर्घकालीन रूपमा नेपालको श्रम शक्ति कमजोर बनाइरहेको छ। राजनीतिक स्थायित्वको अभावले नीति निर्माण प्रक्रियामा पनि अस्थिरता ल्याएको छ। प्रत्येक सरकारको प्राथमिकता फरक हुने भएकाले दीर्घकालीन योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन सकिरहेका छैनन्। यसले विकासका योजनाहरू अपूर्ण रहने मात्र होइन, आर्थिक सङ्कटलाई थप गहिरो बनाउने खतरा पैदा गरिरहेको छ। अबको आवश्यकता भनेको पारदर्शिता, उत्तरदायित्व र दीर्घकालीन सोच भएको नेतृत्व हो। सत्ताको खेलभन्दा माथि उठेर वास्तविक रूपमा जनताको हितमा काम गर्ने प्रणाली स्थापित गर्न सकेमा मात्र नेपालको स्थायित्व र समृद्धिको यात्रा तय गर्न सक्छ।